हाम्रो समय भइसक्यो।
हुन्छ।
जो जति जोडिसक्नुभयो यहाँहरू सबैलाई स्वागत छ। जो जति आउँदै हुनुहुन्छ यहाँहरूलाई कतिजना आउँदै हुनुहुन्छ उहाँहरू जोडिँदै गर्नुहुन्छ। हाम्रो क्लासलाई हामी सुरु गर्नेछौँ। सुरु गर्नतिर हामी अगाडि बढ्नेछौँ। हुन्छ, हामी प्रार्थना गरेर आजको क्लासलाई हामी सुरु गर्नेछौँ। म प्रार्थना गर्नेछु। यहाँहरू सबैजना जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हामी सबैजना प्रार्थनामा सहभागी हुनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हे हाम्रा स्वर्गीय पिता, पवित्र आत्मा परमेश्वर, हामी यस बिहानको समयमा प्रभु तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा प्रभु तपाईँलाई चढाउँदछौँ। आजको दिन फेरि पनि बडो असल दिन हामीलाई दिनुभएको छ। प्रभु यो असल दिन देख्ने मौका अनि अवसर तपाईँले हामीलाई प्रदान गर्नुभएको छ। प्रभु साँच्चै तपाईँ परमेश्वरलाई हामी हृदयको अन्तस्करणबाट, हाम्रो हृदयबाट प्रभु तपाईँलाई खुसी र आनन्दित हुँदै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने आजको दिन देख्ने मौका अवसर तपाईँले फेरि पनि हामीहरूलाई तपाईँले दिनुभएको छ। प्रभु धन्यवाद पिता। आज यस बिहान प्रभु हामीले यो दिन देख्ने मात्र होइन प्रभु, यो बिहानको समयमा प्रभु तपाईँको वचनबाट सिक्ने अवसर पनि प्रभु तपाईँले हामीलाई दिनुभयो। प्रभु यसको निम्ति पनि प्रभु तपाईँलाई धन्यवाद भएको होस्। र विशेष गरी प्रभु आज हामी फेरि यो समय एक घन्टाको समय प्रभु हामी केही तपाईँका वचनहरूबाट बडो गहिरो कुराहरू प्रभु हामी सिक्न गइरहेका छौँ। हे पिता परमेश्वर, हामीहरूको बिचमा तपाईँ हुनुहोस्। सिक्ने, सिकाउने, सुन्ने सबैको जीवनमा प्रभु तपाईँ भइदिनुहोस् र हामीले सिक्ने कुरामा प्रभु तपाईँ परमेश्वरको ज्ञान र बुद्धि र तपाईँ परमेश्वरको सहायता हामी माग्दछौँ। प्रभु धन्यवाद, प्रभु धन्यवाद सबै कुराको निम्ति, सबै आदर महिमा तपाईँलाई चढाउँदै आजको बिहानको समयको निम्ति र यो क्लासलाई तपाईँ परमेश्वरको चरणमा राख्दै प्रभु बिन्ती अनि आशिष प्रार्थना माग्दछौँ प्यारो गर्नुहुने मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैलाई स्वागत भन्न चाहन्छु फेरि पनि। मलाई आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ। परमेश्वरले यहाँहरूलाई सन्चै सुरक्षित राख्नु भएको छ। फेरि पनि हामी आज एक घन्टाको समय परमेश्वरको वचनबाट र विशेष महत्त्वपूर्ण कुराहरू हामी सिक्नेछौँ। अनि मलाई विश्वास छ यहाँहरूले बितेको समयमा हामी जे जति कुराहरू गएको दिनहरूमा हामीले सिक्दै सिकेका कुराहरू कति कुराहरू यहाँहरू बुझ्दै हुनुहुन्छ भन्ने मलाई विश्वास छ। अनि गएको समयमा हामीले पापको उत्पत्ति कसरी भयो, पाप कहाँबाट आयो भन्ने कुराहरू हामीले हेर्दै थियौँ। अनि छोटकरीमा परिचय हामी हेर्दै थियौँ। पापलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको होइन, पाप परमेश्वरबाट आएको होइन। यो चाहिँ नै परमेश्वरको विरुद्धमा दुष्ट जुन शैतानले, स्वर्गदूतले जसरी परमेश्वरको विरुद्धमा विद्रोह गर्यो र त्यस पछाडि चाहिँ पापको सुरुवात भएको हो भन्ने कुरा हामीले हेर्दै थियौँ। अनि हामी सबैले सुन्दै गरेको नाम लुसिफर होइन, सबैभन्दा सुरुको पापी चाहिँ को थिए भन्दाखेरि लुसिफर। लुसिफर चाहिँ सुरुको पापी थिए भन्ने कुरा हामी बुझ्न सक्छौँ। सुरुको पापी चाहिँ लुसिफर थिए होइन। अब लुसिफरलाई बाइबलमा कसरी चाहिँ पापी भयो, कसरी चाहिँ परमेश्वरले पृथ्वीमा खसालिदिनु भयो भन्ने विषयमा यहाँनिर बाइबलमा कति ठाउँमा हामीले टुरसको राजा र बेबिलोनको राजाको रूपमा हामी लुसिफरलाई बाइबलमा बयान गरेको हामी पाउँछौँ। लुसिफरलाई बाइबलमा टुरसको राजा र बेबिलोनको राजाको रूपमा लुसिफरलाई बयान गरेको हामी साङ्केतिक रूपमा पाउँछौँ। त्यतिखेर इजरायलको इतिहासमा हेर्ने हो भने बेबिलोन, टुरोसको राजाको बारेमा हामी पाउँदछौँ। तर ती राजाहरूको व्याख्याले वास्तवमा सही साङ्केतिक रूपमा शैतानलाई व्याख्या गर्न खोजेको अथवा लुसिफरलाई बयान गर्न खोजेको अधिकांश व्याख्याताहरूले विश्वास गरेका छन्। अनि त्यो चाहिँ वास्तवमा शैतानलाई नै भन्न खोजेको हो भनेर त्यहाँनिर भन्न खोजेको हामी पाउँछौँ। यसको निम्ति हामीले यशायाको पुस्तक 14 अध्यायको 12 देखि 14 पदसम्म हामी पढ्नेछौँ। तपाईँमध्ये एकजनाले कसैले पढिदिनु होला। यशाया 14 अध्यायको 12 देखि।
यशाया 14 को 12 देखि 14 सम्म भन्नुभयो होइन सर?
हजुर हजुर हजुर।
यहाँ यसरी लेखिएको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि मेरो सिंहासनमा उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जतिकै बनाउनेछु। आमेन।
15 पनि पढिदिनुहोस् बहिनी।
15, तर त चिहानसम्म खाडलको तल्लो गहिराईसम्मै होच्याइस्।
हस्, धेरै धन्यवाद। हे बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई हुच्याउने त कसरी भुइँमा तल खसालिस्? अनि यो चाहिँ वास्तवमा लुसिफरलाई परमेश्वरले स्वर्गबाट कसरी खसालिदिनु भयो भन्ने विषयमा यो चाहिँ वास्तवमा भन्न खोजेको। हुन त यो वचन बेबिलोनको राजा नबूकदनेसरको बारेमा पनि यो बताउन खोजेको हो। बेबिलोनको राजाले इजरायललाई कसरी आक्रमण गरेको थियो अनि पछि आएर चाहिँ बेबिलोनलाई पर्सियाको राजाले कसरी चाहिँ ध्वस्त पारेर विनाश गरेर बेबिलोनलाई आफ्नो कब्जामा लिएको थियो। बेबिलोन यति शक्तिशाली थियो, यति महान राजा भनेर बेबिलोनको राजा नबूकदनेसरलाई घोषणा गरेको थियो। अनि उसको शासन चाहिँ एकदमै शक्तिशाली थियो। त्यस्तो शक्तिशाली राजालाई पनि ध्वस्त पारेर राजा कुरोसले, पर्सियाको राजा कुरोसले पछि आएर उसलाई आफ्नो कब्जामा, अधीनतामा लिएर गएको थियो। अनि यो वचन वास्तवमा बेबिलोनको त्यो शासकको विषयमा पनि भन्न खोजेको हो र त्योभन्दा पनि अझ गहिरो प्रकारले बुझ्ने हो भने यो चाहिँ शैतान लुसिफरको बारेमा यो चाहिँ भन्न खोजेको हो। यहाँनिर भनेको चाहिँ बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई हुच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिन्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। लुसिफरको जीवनमा, लुसिफरको मनमा चाहिँ सबैभन्दा उच्च हुने, सबैभन्दा महान हुने, उनको मनमा त्यस्तो प्रकारको घमण्ड त्यहाँनिर आएको कुरा यहाँनिर पाउँछौँ। सबैभन्दा उच्च हुने, म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। वास्तवमा लुसिफर अर्थात् यो शैतानलाई पनि परमेश्वरको सेवा गर्नको निम्ति, परमेश्वरको आराधना गर्नको निम्ति सृष्टि गरेको प्राणी हो। गएको हप्ता मैले भनेको थिएँ, स्वर्गदूतहरू भनेको चाहिँ मानिसभन्दा अलिकति उच्च प्राणीहरू हुन्, उच्च प्राणीहरू हुन्। उनीहरू चाहिँ मानिसहरूभन्दा शक्तिशाली प्राणीहरू हुन्। किन सृष्टि गरियो भन्दाखेरि परमेश्वरको आराधना गर्नलाई, र त्यति मात्र होइन, मानिसहरूलाई सुरक्षा दिनकै निम्ति परमेश्वरले सृष्टि गरेको प्राणीहरू थिए। तर यहाँनिर परमेश्वरभन्दा पनि उच्च हुने र ती प्राणीहरूभन्दा पनि सबैभन्दा उच्च हुने जुन प्रकारको, जुन किसिमको घमण्ड यो स्वर्गदूतमा आयो र त्यस पछाडि चाहिँ परमेश्वरले त्यस्ता स्वर्गदूतलाई चाहिँ पृथ्वीमा खसालिदिनु भयो, पतन भयो। त्यस कारण वचनमा लेखेको छ, मानिसको जब घमण्ड सुरु हुन्छ त्यसपछि पतन त्यहाँनिर सुरु हुन्छ भनेको छ। अनि यो वचनले चाहिँ शैतान 28 अध्यायको 11 देखि 19 पदसम्म पढ्यौँ भने त्यहाँनिर पनि हामी पाउँछौँ शैतान चाहिँ कसरी पृथ्वीमा खसालिएको थियो भन्ने सम्बन्धमा हामी त्यहाँनिर पाउँछौँ। यहाँनिर लेखेको छ, परमप्रभुको यो वचन मकहाँ आयो, हे मानिसको छोरो, टुरुसको राजाको विषयमा विलाप गर। अघि हामीले बेबिलोनको बारेमा यशायाह अगमवक्ताले कसरी अगमवाणी गरेको थियो भन्ने कुरा हेर्दै थियौँ। यहाँ चाहिँ टुरुसको राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु येशू भन्नुहुन्छ, त त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारेको थिइस्। मणिक, पुष्पराज, पन्ना, पिटमणि, आनिक्स, बिलोवर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोरिएको थियो, त सृजिएको दिनमा नै ती तयार पारेका थिए। अभिभावक करूब हुनलाई त अभिषेक गरेको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त थिइस्, हिँड्दै थिइस्। त सृजिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोषरहित थिइस्। तेरो चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस्, तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ। हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो, तैँले आफ्नो गौरवको कारणले तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ, त्यसरी नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएँ। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखे एक डरलाग्दो अन्त्यमा आइपुगेका वचन टुरोस राजाको विषयमा अगमबानी गरेको थियो। तर वास्तवमा भन्यो भने यो वचनले यो इजकेल 28 अध्यायको 11 पददेखि 19 पदसम्म हामीले हेऱ्यौँ भने चाहिँ यो चाहिँ लुसिफर सुरुमा कस्तो प्रकारले सृष्टि गरेको थियो, कति सुन्दरता थियो, कति राम्रो थियो, तर परमेश्वरको बराबरी हुने, परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले गर्दा परमेश्वरले लुसिफरलाई कसरी फालिदिएको, कसरी नाश गरिदिएको कुरा यहाँनिर हामी पाउन सक्छौँ। त्यस कारण वचनहरू पढ्दा पनि हामीले कतिपय अलिक गहिरेर पढ्नुपर्ने हुन्छ अनि त्यसको गहिरो अर्थहरू बुझ्नको निम्ति। अनि यहाँनिर यशायाको पुस्तकमा र इजकेल पुस्तकमा जुन अगमबानीको वचन छ अनि ती वचनहरू भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। यद्यपि त्यहाँनिर टुरुसको राजा, बेबिलोनको राजा भनेर जुन नामकरण त्यहाँनिर प्रयोग गरिएको छ, त्यसले चाहिँ वास्तवमा साङ्केतिक रूपमा लुसिफरलाई बताउन खोजेको छ। त्यसै गरेर हामीले उत्पत्तिको पुस्तक 3 अध्यायको 14 र 15 पदमा परमेश्वरले सर्पसँग बोल्नुहुँदा उहाँ सर्प पछाडिको शैतानसँग पनि बोलिरहनु भएको थियो। हामी सबैलाई थाहा छ उत्पत्तिको पुस्तक 3 अध्यायमा 14 र 15 पदमा त्यहाँनिर परमेश्वरले त्यहाँ सर्पसँग कुरा गरिराख्नु भएको थियो। अनि त्यो सर्पले चाहिँ वास्तवमा साङ्केतिक रूपमा शैतानलाई, पतित शैतानसँग कुरा गरिरहेको कुरा त्यहाँनिर हामी बुझ्न सक्छौँ। उत्पत्ति 3 अध्यायको 14 र 15 पद पनि कसैले पढिदिनु होला।
उत्पत्ति 3:13 र 14 छ।
हो, हजुर, 14 र 15 भाइ, 14 र 15 पढिदिनुहोस्।
14मा यसरी लेखेको छ, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
हस्, धेरै धन्यवाद, धेरै धन्यवाद। यहाँनिर तब परमेश्वरले सर्पलाई भन्नुभयो, सर्पको कुरा आएको छ।
सर्प भनेको चाहिँ शैतानलाई यहाँ कुरा भन्दैछ परमेश्वरले, किनभने त्यहाँनिर शैतान चाहिँ सर्पको रूपमा त्यहाँनिर उपस्थित भएर त्यहाँनिर मानिसलाई, परमेश्वरले सृष्टि गरेको पहिलो मानिस आदम र हव्वालाई त्यहाँनिर पतन, त्यहाँनिर पापमा पतन गराएको छ। त्यस कारण परमेश्वरले वास्तवमा यहाँनिर शैतानसँग कुरा गर्दै हुनुहुन्थ्यो। यहाँनिर चाहिँ भनेको छ सर्पलाई भन्नुभयो भनेको छ। यो सर्प चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ शैतान, लुसिफर। तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले त सबै पाल्तु पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्। पेटद्वारा त हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। वास्तवमा परमेश्वरले चाहिँ शैतानलाई भन्दै थियो। शैतान वास्तवमा सांकेतिक रूपमा त्यहाँनिर पापमा पतन गराएको कारणले गर्दा वास्तवमा शैतानलाई परमेश्वरले भन्दै हुनुहुन्थ्यो कि तैँले चाहिँ वन पशुहरूभन्दा पनि त चाहिँ श्रापित हुनेछस्। तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। वास्तवमा भन्यो भने यो चाहिँ परमेश्वर शैतानसँग कुरा गर्दै हुनुहुन्थ्यो र परमेश्वरले सर्पसँग बोल्दै हुनुहुन्थ्यो। अनि सर्प पछाडिको वास्तवमा व्यक्ति चाहिँ शैतान परमेश्वरसँग कुरा गरिरहेको थियो। अदनमा सर्प अर्थात् शैतानको कुरा बोलिदिने उसको पत्र सर्प बन्यो, पात्र सर्प बन्यो। शैतानको कुरा बोल्ने पात्रको रूपमा चाहिँ त्यहाँनिर शैतान त्यहाँनिर बनेको कुरा हामी पाउँछौँ। त्यहाँनिर हवा र आदमलाई आएर शैतानले त्यहाँनिर परीक्षा गरेको कुरा हामी पाउँछौँ। तर वास्तवमा सर्प चाहिँ शैतानको वचन बोल्ने, शैतानको कुरा गर्ने पात्रको रूपमा त्यहाँ खडा भएको हामी पाउँछौँ। त्यसै गरी हामी मत्तीको पुस्तक 16 अध्यायको 16देखि 23 पदसम्म हामीले पढ्यो भने त्यो वचनले पनि यो कुरालाई प्रस्ट्याउँछ। तपाईँहरूमध्ये कसैले पाउनुभयो भने पढिदिनुहोस्। मत्ती 16 अध्यायको 16 पददेखि 23 पद। हुन्छ, म पढ्नेछु यसलाई। 16 अध्यायको 16देखि 23 पदमा यस्तो लेखेको छ, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्यका हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। म तिमीलाई स्वर्गको राज्यको साँचोहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउँछौ सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। उहाँ कसरी यरूशलेममा जानुपर्छ, धर्मगुरु र मुख्य पुजारीहरू शास्त्रीबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ, तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलालाई बताउन थाल्नुभयो। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिले हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरका कुरामा होइन तर मानिसको कुराहरूमा ध्यान दिन्छस्। मानिसहरूको कुरामा त ध्यान दिन्छस्। यहाँनिर चाहिँ भएको थियो त्यो कुरा, त्यो विषयमा प्रभु येशू ख्रीष्टले त्यहाँनिर बताउँदै हुनुहुन्थ्यो, चेलाहरूलाई भन्दै हुनुहुन्थ्यो। तर पत्रुसले यहाँनिर भनेका छन्, पत्रुसले चाहिँ येशू ख्रीष्टलाई एकातिर लगेर हकारे भनेको छ।
हकारे, हप्काउन लागे भनेको छ। परमेश्वर यसो नगरून्, प्रभु तपाईँमाथि यस्तो कहिले हुने छैन। यहाँनिर चाहिँ परमेश्वर येशू ख्रीष्टको वचन सुन्नुभन्दा पनि शैतानले पत्रुसलाई बोल्न लगाएको, शैतानद्वारा चाहिँ बोलिएको कुरा त्यहाँनिर प्रष्ट हुन्छ। त्यस कारण गर्दा प्रभु येशू ख्रीष्टले पत्रुसलाई हकाउनु भयो, शैतान मबाट दूर होइजा। त्यस कारण शैतानले चाहिँ वास्तवमा जसै अदनको बगैँचामा सर्पलाई एउटा पात्रको रूपमा त्यहाँनिर शैतानले प्रयोग गर्यो। वास्तवमा सर्प नै शैतान त होइन, तर सर्पलाई एउटा पात्रको रूपमा शैतानले बोल्न लगायो। कहिलेकाहीँ शैतानलाई हामी देख्दैनौँ, हाम्रो आँखाले देख्दैनौँ, तर कहिलेकाहीँ शैतानले मानिसहरूलाई नै चलाएर, मानिसहरूलाई नै प्रयोग गरेर, अझ परमेश्वरको मानिसहरूलाई नै प्रयोग गरेर परमेश्वरको विरुद्धमा बोल्न, परमेश्वरको वचनको आज्ञालाई उल्लङ्घन गर्नको निम्ति शैतानले कतिपटक मानिसलाई पात्रको रूपमा प्रयोग गर्न सक्छ। मत्ती 16 अध्यायको 16 देखि 23 पदले पनि त्यही सत्यता प्रस्ट्याउँदछ, किनकि येशू ख्रीष्ट पत्रुससँग बोल्नुहुँदा उहाँ पत्रुसको उच्चारण पछाडिको शैतानसँग बोलिरहनु भएको थियो। त्यहाँ पत्रुसले, येशूको चेला पत्रुसले येशू ख्रीष्टलाई जुन कुरा भनिरहेको थियो, वास्तवमा पत्रुस थिएनन्। पत्रुसको पछाडि त्यहाँनिर शैतान चाहिँ येशू ख्रीष्टको विरुद्धमा, परमेश्वरको विरुद्धमा खडा भएको पात्र चाहिँ पत्रुस येशूको चेला नभएर त्यहाँ शैतान बोलिरहेको त्यहाँनिर हामी बुझ्न सक्छौँ। त्यसै गरी यशायाह र इजकियलमा टुरोस र बेबिलोनका राजासँग बोल्नुहुँदा परमेश्वर यी पृथ्वीका राजाहरू पछाडि रहेको राजा स्वयं शैतानसँग पनि बोलिरहनु भएको थियो। अघि हामीले तुरुसको राजा र त्यस्तै गरी बेबिलोनको राजा जसरी उनीहरू परमेश्वरको विरुद्धमा खडा भए, शक्तिशाली राजाहरू जो चाहिँ परमेश्वरको विरुद्धमा खडा भए, उनीहरू वास्तवमा खडा थिएनन्। उनीहरूलाई चलाउने पात्र चाहिँ वास्तवमा शैतान थियो, लुसिफर थियो। अनि लुसिफरले जहिले पनि मानिसहरूद्वारा परमेश्वरको विरुद्धमा काम गर्ने, परमेश्वरको इच्छा विपरीत काम गर्ने प्रयास उसले गरिरहेको हुन्छ। परमेश्वरकै मानिसलाई प्रयोग गरेर कतिपटक शैतान छ। त्यस कारण कहिलेकाहीँ विश्वासीहरूको बिचमा, अगुवाहरूको बिचमा झैझगडा हुने, मनमुटाव हुने, विभाजन आउने, अनि एक अर्काको बिचमा के भन्छ विभिन्न प्रकारको फुट ल्याउने, त्यो चाहिँ वास्तवमा त्यो व्यक्ति नभएर अनि त्यो चाहिँ वास्तवमा अदृश्य रूपमा शैतानले मानिसहरूलाई प्रयोग गरिरहेको हुन्छ। तर कतिपटक त्यो कुरा नबुझेको कारणले गर्दा मानिसहरू शारीरिक कुरातिर ध्यान दिएको कारणले गर्दा जुन कुरा भइरहेको छ त्यो कुराको रहस्य उनीहरूले पाउँछ। स्वयं शैतानसँग पनि बोलिरहेको थियो। यसरी यी अगमबानीहरूको दोहोरो प्रयोग छ। अघि हामीले पढेका जति पनि पदहरू छ, वचनहरू छ, दोहोरो प्रयोग, अगमबानीको दोहोरो प्रयोग भएको छ। यी अंशहरूमा हामी पतन पूर्व लुसिफरको वर्णन पाउँछौँ। लुसिफर बिहानको तारा चम्किलो ज्योति, बिहानको तारा कहलिएको छ। त्यो लुसिफर चाहिँ बिहानको तारा, चम्किलो चम्किलो ज्योति धारण गर्ने भनिएको छ। त्यो आफ्नो चमकको कारण बिहानको तारा कहलिएको छ। त्यो साह्रै सुन्दर र बुद्धिमानी थियो। उनी कुरा उसबाट लुक्न सकिँदैन थियो। त्यो परमेश्वरसँग बगैँचामा अदनमा थियो। अघि हामीले वचनमा हेर्दाखेरि पतन हुनुभन्दा अगाडि शैतान कस्तो थियो त भन्दाखेरि शैतान चाहिँ एकदमै, लुसिफर चाहिँ बिहानको तारा जस्तै, हैन, ज्योति धारण गर्ने भनेको छ बाइबलमा। त्यति मात्र होइन, उसकोमा चाहिँ चमक, एक प्रकारको चमक पतन हुनुभन्दा थियो। त्यो चाहिँ साह्रै सुन्दर र बुद्धिमानी थियो भने अघि वचनमा हामीले पढ्यौँ। अनि त्यो लुसिफरबाट कोही पनि लुक्न सक्दैन थियो। अनि त्यो परमेश्वरसँग अदनको बगैँचामा पनि थियो। त्यो सुन्दरताको निम्ति इन्द्रेणीका रङहरूको रूपमा हरेक बहुमूल्य पत्थरले सिँगारिएको थियो।
इन्द्रेणीको रङहरू हामी पाउँछौँ, 7 रङहरू। त्यस्तै गरेर शैतान पनि त्यति साह्रो सुन्दर थियो। त्यसको सेवकाई सङ्गीतको क्षेत्रमा थियो। लुसिफरले चाहिँ पतन हुनुभन्दा अगाडि उसले चाहिँ सङ्गीत, उसको सेवकाईको क्षेत्र चाहिँ सङ्गीत थियो, आराधना गर्नु थियो, परमेश्वरको आराधना गर्ने झुन्डको मालिक अगुवा थियो। किनकि आफ्नो बाँसुरी खैजरी बजाउनमा त्यो सृजेको दिनदेखि नै पोख्त थियो। अनि त्यो लुसिफर चाहिँ बाँसुरी खैजरी बजाउन सङ्गीतको क्षेत्रमा उसको सेवकाई थियो। त्यस कारण जसले सङ्गीत आराधना अगुवाई गर्छ, आराधना अगुवाई गर्ने मान्छेहरू एकदमै नम्र हुनुपर्छ। जति उसले सङ्गीतको क्षेत्रमा उसले के भन्छ योगदान पुर्याउँछ, सेवाकाई गर्छ, जसले सङ्गीतको क्षेत्रमा उसले सेवा गर्छ, त्यो व्यक्ति एकदमै प्रार्थनाको जीवन जिउनुपर्छ। किनभने कतिपटक शैतानले नजानिलो प्रकारले मान्छेको जीवनमा घमण्ड ल्याइदिन्छ, घमण्ड ल्याइदिन्छ। मैले यति जानेको छु, मैले यसरी अगुवाई गरेको छु, मैले यति नेतृत्व गर्न सक्छु, म जस्तो कोही पनि छैन भन्ने प्रकारको कहिलेकाहीँ घमण्ड आउन सक्छ। जब घमण्ड आउँछ, त्यो घमण्ड चाहिँ वास्तवमा परमेश्वरबाट नभएर दुष्टबाट, लुसिफरबाट आउँछ। त्यसको सेवकाई सङ्गीतको क्षेत्रमा थियो, किनकि आफ्नो बाँसुरी र खैजरी बजाउनमा त्यो सृजेको दिनदेखि नै पोख्त थियो। त्यो अभिषेक गरिएको करूब र परमेश्वरको सिंहासनको संरक्षक थियो। त्यो लुसिफर चाहिँ परमेश्वरको सिंहासनको संरक्षण गर्नलाई, सुरक्षा दिनलाई त्यो चाहिँ सृजना गरिएको थियो पतन हुनुभन्दा अगाडि। त्यो परमेश्वरको पवित्र पर्वतमा बस्दथ्यो। सृजना गरिएको प्राणीको रूपमा स्वर्गमा उच्च स्थान उनलाई दिएको थियो। सृष्टि गरेको सबै प्राणीहरूमा उनलाई चाहिँ उच्च स्थान स्वर्गमा दिएको थियो। अनि स्वर्गमा परमेश्वरको सिंहासनको वरिपरि त्यो चाहिँ घुमिरहन्थ्यो। त्यसले सङ्गीतको क्षेत्रमा त्यसले सेवा गर्थ्यो। बाँसुरी खैजरी बजाउन उसलाई सृष्टि गरेकोदेखि नै ऊ चाहिँ पोख्त थियो। त्यस्तो प्रकारको दूत वास्तवमा पतन हुनुभन्दा अगाडि लुसिफर, उसलाई स्वर्गमा उच्च स्थान दिएको थियो। यसरी यो स्वर्गदूत बिहानको तारा बुद्धि, ज्योति र सुन्दरताले भरिपूर्ण थियो। त्यसलाई आराधनाको नेतृत्व गर्न दिएको थियो। आराधनाको नेतृत्व गर्ने जिम्मेवारी त्यसलाई दिएको थियो। सृजना गरिएको यसै प्रधान स्वर्गदूतसँग अधर्मको रहस्य सुरु भयो। तर दुःखको कुरा के भयो त भन्दाखेरि त्यस्तो सुन्दर उद्देश्य राखेर, विशेष काम दिएर, विशेष उद्देश्यसहित सृजना गरिएको एउटा दूत, सुन्दर स्वर्गदूत, त्यहाँनिर चाहिँ अधर्मको रहस्य त्यहाँनिर सुरु भयो। अधर्म पाप त्यहाँ सुरु भयो। हामीले पापको उत्पत्ति कसरी भयो भन्ने कुरामा हामी अध्ययन गर्दैछौँ। पापको उत्पत्ति परमेश्वरबाट सुरु भएन, तर अधर्म अर्थात् पाप चाहिँ त्यो स्वर्गदूतबाट सुरु भयो, त्यो लुसिफरबाट सुरु। सुन्दर उद्देश्य राखेर सृजना गरिएको थियो, तर उनको जीवनमा जब घमण्ड सुरु भयो अनि त्यहाँबाट चाहिँ अधर्म त्यहाँनिर सुरु भयो। दोस्रो थिस्सलुनीकी 2:7 पद कसैले पढिदिनुहोस्। दोस्रो थिस्सलुनीकी 2:7 पद।
दोस्रो थेसलोनिकी 2:7 पद हैन सर?
हजुर हजुर।
किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहनेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नटुरेन्जल त्यसलाई रोकि नै राख्नुहुनेछ।
किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। यो भनेको चाहिँ लुसिफर शैतान पापको मानिस अहिले चाहिँ प्रभु येशू ख्रीष्टले परमेश्वरले उसलाई रोकिराखेको छ। अनि वचनमा भनेको छ अन्तको दिन हुनुभन्दा अगाडि त्यो लुसिफर फेरि यति शक्तिशाली भएर आउँछ, एकचोटि उसले फेरि राज्य गर्छ यो संसारमा भनेको छ। तपाईँले यसैको 3 पद पनि पढिदिनुहोस् त, 3 पद, 3 र 4 पद पनि पढिदिनुहोस् कसैले।
3 र 4 मा यसरी लेखेको छ, कसैले कुनै किसिमले तिनीहरूलाई धोका नदेओस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरा प्रकट नभएसम्म त्यो दिन आउने छैन। त्यसैले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वरले नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ।
प्रभु येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि त्यो पापको मानिस जो सर्वनाशको छोरा पनि भनेको छ, त्यो दुष्ट लुसिफर फेरि आउनेछ प्रभु येशू ख्रीष्टको दोस्रोमा आगमन हुनुभन्दा अगाडि। म 8 र 9 पद पढ्नेछु। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँका आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। शैतानको कामकाज बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित नाश हुनेलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न त्यसरी बाँच्न इन्कार गरे। यसकारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई एक शक्तिशाली भ्रम पठाउनु भयो, ताकि त्यसमाथि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरियोन्। त्यो पापको मानिस, त्यो सर्वनाशको पुत्र, त्यो लुसिफर जसलाई पृथ्वीमा फालिएको छ, अहिले चाहिँ येशू ख्रीष्टले त्यसलाई कैदमा राखेको छ, झेलखानामा राखिएको छ भनौँ। अब परमेश्वरले कहाँ राख्नु भएको छ त्यो हामीलाई थाहा छैन, तर बाइबलमा स्पष्टसँग बताएको छ वचनमा, त्यसलाई चाहिँ कैदमा राखिएको छ। जुन लुसिफरबाट अधर्म सुरु भयो अनि प्रभु येशू ख्रीष्टको दोस्रोको आगमनको अगाडि पनि फेरि ऊ आउँछ, प्रकट हुन्छ। यति साह्रो संसारमा उसले अशान्ति फैलाउँछ, यति साह्रो उसले फेरि पाप संसारमा फैलाउँछ। त्यसकारण मर्कुसको पुस्तक 13 अध्यायको 13 पदमा लेखेको छ, अन्त्यसम्म स्थिर रहने मात्रै उद्धार पाउनेछ। धेरैजना बहकिएर पापमा पतन हुनेछन्, धेरैजना मै हो भन्ने मानिसहरू पनि विश्वासबाट पछि हट्नेछन्, तर अन्त्यसम्म जो आफ्नो विश्वासमा स्थिर रहन्छ तिनीहरूले चाहिँ उद्धार पाउनेछ भनेर वचनमा लेखेको छ। त्यसकारण अधर्मको सुरुवात कहाँबाट भयो त, पापको सुरुवात कहाँबाट भयो त भन्दाखेरि लुसिफरबाट, शैतानबाट सुरु भयो, जसलाई चाहिँ परमेश्वरले असल उद्देश्यको निम्ति सृष्टि गर्नुभएको थियो, असल उद्देश्यको निम्ति त्यो प्राणी बनाउनु भएको थियो, सृजना गर्नुभएको थियो। तर उसको जीवनमा परमेश्वरभन्दा पनि उच्च हुने, सृष्टि गरेको प्राणीहरूभन्दा पनि उच्च हुने परमेश्वरको विरुद्धमा जब उसले विद्रोह गरे, अधर्म उसबाट सुरु भयो, पाप उसबाट सुरु भएको हामी पाउँछौँ। इजकेल 28 अध्यायको 15 हामीलाई बताउँछ, टुरसका राजा सृजेको दिनदेखि उनमा अधर्म फेला नपरेको दिनसम्म उनी उनका सबै छल ढलमा दोषरहित थिए। पहिलो यूहन्ना 3:8 पदमा दियाबला सुरुदेखि नै पाप गर्दै आएको छ। पहिलो यूहन्ना 3 अध्यायको 8 पद यदि कसैले पाउनुभयो भने छिटै पढिदिनुहोस्। पहिलो यूहन्ना 3 अध्यायको 8 पद। यो लुसिफरले सुरुदेखि नै पाप गर्दै आइरहेको छ भन्ने कुरा त्यहाँनिर बताएको छ। पहिलो यूहन्ना 3:8।
हुन्छ, पहिलो यूहन्ना 3:8 यसरी लेखिएको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। आमेन।
आमेन। जसले पाप गर्छ त्यो दियाबलसको। कुनै पनि मानिस, कुनै पनि व्यक्ति दियाबलसको, त्यो चाहिँ शैतानतर्फको, चाहे त्यो व्यभिचारको पाप होस्, चाहे त्यो झुट बोल्ने पाप होस्, या लोभको पाप होस्, कुनै पनि प्रकारको पाप परमेश्वरको दृष्टिमा जुन पाप गरिन्छ त्यो चाहिँ दियाबलासबाट आउँछ। यदि कोही मान्छे व्यभिचारमा फसिरहेको छ भने चाहे त्यो अगुवा होस्, चाहे त्यो पास्टर होस्, कतिपटक पास्टर गुरुजनहरू पनि अगुवाहरू पनि पापमा फसिरहेको, लुकी लुकी व्यभिचार गरिरहेको हामी पाउँछौँ। अझ क्रिस्चियन जगतमा धेरै डरलाग्दो पापहरू बढिरहेको हामी पाउँछौँ, लुकी लुकी पापहरू बढिरहेको गरिरहेको हामी पाउँछौँ। कसैले त्यसरी पाप गरिरहेको छ भने जोसुकै होस्, चाहे त्यो अगुवा होस्, पास्टर होस्, चाहे त्यो नर्मल साधारण विश्वासी होस्, त्यो चाहिँ अझै पनि शैतानको वशमा नै छ। कोही चाहिँ एकदमै रुपियाँ पैसाको निम्ति, आफ्नो मान पदको निम्ति जे पनि गर्न तयार, रुपियाँ पैसाको निम्ति, धनी हुनको निम्ति जे पनि गर्न तयार, झुट बोल्न पनि तयार, संसारतिर पनि ठिक, यता विश्वासतिर पनि ठिक। त्यस्तो प्रकारको चरित्र छ भने पनि अझै पनि त्यो व्यक्ति स्वतन्त्र भएको छैन, त्यो व्यक्ति दुष्टको अधीनतामा छ। त्यस कारणले गर्दा एकदमै डरलाग्दो कुरा हो, किनभने पाप र पवित्र र पवित्रता र पापको कहिले पनि मिलन हुँदैन। पाप पाप नै हो, धर्म धर्म नै, धर्मी धर्मी नै हो, पवित्रता पवित्रता हो। परमेश्वर पवित्रतामा बास गर्नुहुन्छ, परमेश्वर शुद्धतामा परमेश्वर बास गर्नुहुन्छ। पापमा परमेश्वर बास गर्न सक्नुहुन्न। यदि कुनै पनि व्यक्तिको जीवनमा कुनै पनि प्रकारको पाप छ भने, अझ क्रिस्चियन भएर पनि, विश्वासी भएर पनि कुनै प्रकारको पापमा ऊ लुकी लुकी कतै फसिरहेको छ भने उसको जीवनमा परमेश्वर बास गर्न सक्नुहुन्न। अनि पाप चाहिँ परमेश्वरबाट होइन, लुसिफरबाट, शैतानबाट पाप आयो र सुरुदेखि अहिलेसम्म मानिसहरूलाई पापमा फसाउने काम, पापमा लाने काम अहिले पनि शैतानले गरिरहेको छ। अहिले पनि शैतानले प्रयास गर्छ, अहिले पनि शैतानले कोसिस गर्छ। दियाबला सुरुदेखि नै पाप गर्दै आएको छ। इजकिएल 28 अध्यायको 16, तैँले पाप गरिस् भनेर त्यहाँनिर बताएको छ। यदि तपाईँहरूमध्ये कसैले पाउनुभयो भने इजकिएल 28 को 16 पद एकचोटि फेरि पढिदिनुहोस् कसैले। इजकिएल 28 को 16 पद।
सो इजकिएल 28:16 पदमा यसरी लेखिएको छ, तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस र तैँले पाप गरिस्, यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिए र हे अभिभावक बरु करूब, तैँले मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिए। आमेन।
धपाइदिए। पाप गरेको कारणले गर्दा, परमेश्वरको विरुद्धमा पाप गरेको कारणले तैँले पाप गरिस्, अधर्म गरिस्, त्यसैले मैले तँलाई धपाइदिएँ, त्यसैले मैले तँलाई निकालिदिएँ, मेरो उपस्थितिबाट तँलाई मैले हटाइदिएँ। त्यसकारण दाउद राजाले प्रार्थना गर्छ, ममा पवित्र आत्मा न, मबाट पवित्र आत्मा नलैजानुहोस्, मबाट आत्मा नलैजानुहोस् भनेर दाउद राजाले प्रार्थना गर्छ। दाउदले पनि धेरै पटक पाप गरे, धेरै पटक पाप गरे। अनि बाइबलमा हामी पाउँछौँ धेरै पटक परमेश्वरको विरुद्धमा विद्रोह गरे। तर दाउदले के गरेका छन् भन्दाखेरि पश्चाताप गरेका छन्। भाङ्रा लगाएर खरानी दसेर रुँदै कराउँदै परमेश्वरको चरणमा आएर उसले विलाप गरेका छन्। उसले महसुस गरे कि मैले चाहिँ पाप गरेँ, परमेश्वरको विरुद्धमा मैले खडा भएँ, पाप गरेँ, त्यस कारण मैले पश्चाताप गर्नुपर्छ। ऊ पश्चाताप गरेर फर्केर आयो, परमेश्वरले उसलाई स्वीकार गर्नुभयो, परमेश्वरले उनको पापलाई क्षमा गरिदिनु भयो। आज पनि मानिसहरू जसले आफ्नो पापलाई स्वीकार गरेर परमेश्वरले जो फर्किन्छ, परमेश्वरले उनीहरूलाई क्षमा दिनुहुन्छ। त्यस्तै गरेर हामी नयाँ करारमा हामी पढ्नेछौँ यूहन्ना 8 अध्यायको 43 र 44 पद। कसैलाई पढ्नको निम्ति म अनुरोध गर्छु, जसले पाउनुहुन्छ छिट्टै पढिदिनु होला। यूहन्ना 8 को 43 र 44 पद।
यो 43 र 44 पदमा यसरी लेखिएको छ, मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्न तिमीहरूको संकल्प छ।
त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ, त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटो हो र झुटको पिता हो। आमेन।
झुटको पिता चाहिँ शैतान हो। झुटको पिता चाहिँ शैतान हो। यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, तिमीहरू मैले बोलेको वचनमा तिमीहरू किन विश्वास गर्न सक्दैनौ? तिमीहरू किन शङ्का गर्छौ? किन अविश्वास गर्छौ? किनभने अविश्वास र शङ्का चाहिँ मबाट हुँदैन। म झुट बोल्दिनँ, म सत्य बोल्छु। तर झुट र अविश्वास शङ्का चाहिँ शैतानबाट आउँछ, हैन? तिमीले चाहिँ झुटलाई नै विश्वास गरेका छौ, अर्थात् तिमीहरू चाहिँ झुटको पिता चाहिँ शैतानकै कुरा तिमीले सुनिरहेका छौ भनेर यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। 45 पदमा, म सत्य बोल्दछु तर तिमीहरू मलाई विश्वास गर्दैनौ। तिमीहरू मध्ये कसले मलाई पापको दोष लाउन सक्छ? प्रभु येशू ख्रीष्टले चेलालाई सोध्नुहुन्छ, तिमीहरू मध्ये कसले चाहिँ मलाई पापको दोष लाउन सक्छ? पाप मबाट आएको हो भने तिमीहरू कसरी भन्न सक्छौ? यदि म सत्य बोल्दछु भने किन परमेश्वरका बानी बोल सुन्छ? तिमीहरू परमेश्वरका होइनौ, यसकारण तिमीहरू सुन्दैनौ। प्रभु येशू ख्रीष्टले बडो चुनौतीका साथ चेलालाई भन्दै हुनुहुन्छ, यदि तिमीहरू मेरो बानी सुनेको हो भने मेरो तिमीहरू हुन्छौ, तर तिमीहरू मेरो बानी सुन्दैनौ, मैले भनेका कुरामा विश्वास गर्दैनौ भने तिमीहरू मेरो होइनौ, त्यसो त तिमीहरू शैतानका हो भनेर यहाँनिर प्रभु येशू ख्रीष्टले बडो चुनौतीका साथ आफ्ना चेलालाई भन्दै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा जब कुनै पनि व्यक्तिले झुट बोल्छ, परमेश्वरको वचनलाई शङ्का गर्छ, विश्वास गर्दैन, जब दुष्ट चालमा हिँड्छ, त्यो व्यक्ति चाहिँ अझै पनि दुष्टकै अधीनमा छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसलाई यो एकदमै बडो डरलाग्दो कुरा प्रभु येशू ख्रीष्टले चुनौतीपूर्ण कुरा यहाँनिर बताउनु भयो। यूहन्ना 8 अध्यायको 44 त्यो त सुरुदेखि नै हत्यारा थियो, सत्यसँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। शैतानमा, लुसिफरमा कुनै सत्य हुँदैन। त्यसमा झुट हुन्छ, त्यसमा छल हुन्छ, त्यसमा अविश्वास हुन्छ, श्राप हुन्छ। स्वयं लुसिफरको हृदयमा दुष्ट्याइ उत्पन्न भयो। एकदमै गहिरो कुरा छ। स्वयं लुसिफरको हृदयमा दुष्टता उत्पन्न भयो, अधर्म उत्पन्न भयो, पाप उत्पन्न भयो। परमेश्वरले दुष्ट प्राणी सृष्टि गर्नु भएन। परमेश्वरले दुष्ट प्राणी, दुष्ट स्वर्गदूत सृष्टि गर्नुभएको थिएन। अघि नै मैले भनिहालेँ, अघि नै मैले बताइदिएको थिएँ, अघिदेखि बताइरहेको छु। परमेश्वरले पाप सृष्टि गर्नुभयो, पाप सृजना गर्नु भएन। परमेश्वरले लुसिफर स्वर्गदूतलाई पनि सुन्दर उद्देश्य राखेर सृष्टि गर्नुभएको थियो। दुष्ट प्राणी परमेश्वरले सृष्टि गर्नुभएको थिएन। यशायाह 45:7 पदमा भन्नुभएको छ, मैले उज्यालो बनाए, अन्धकारलाई सृष्टि गर्नुभयो, म उन्नति ल्याउँछु, सम्हार गर्छु। परमेश्वरले सृष्टिमा सुरु गर्दाखेरि पनि परमेश्वरले दुष्ट प्राणीलाई सृष्टि गर्नु भएन, असल प्राणी सृष्टि गर्नुभयो, असल स्वर्गदूत सृष्टि गर्नुभयो। तर उसको हृदयमा दुष्टता उत्पन्न भयो, अहमता, घमण्ड उत्पन्न भयो र वास्तवमा ऊ चाहिँ पतित भयो। त्यस कारण गर्दा हामीले यहाँनिर हेर्दै थियौँ, यहाँनिर संसारमा पापको प्रवेश अर्थात् लुसिफर चाहिँ सुरुको पापी भयो। लुसिफरबाट पाप सुरु भयो, पापी भयो। कसरी सुरुवात, कसरी लुसिफर चाहिँ पापी भयो भन्ने कुरा हामीले सरस्वती धेरै पदहरूबाट हामीले हेर्दै थियौँ। अब यहाँनिर बिहानको ताराको पापको प्रकृति, पापको प्रकृति कस्तो प्रकारको हुन्छ भन्ने कुराहरू अलिकति हामी सरसर्ती हेर्नेछौँ। स्वर्गमा प्रथम पापी लुसिफर थियो र यसै गरी पाप ब्रह्माण्डमा प्रवेश भयो भन्ने देखाएर हामी अब त्यसको पापको प्रकृतिलाई विस्तारमा हेर्नेछौँ, केलाउनेछौँ। पापको सार आत्मा केन्द्रित हो। यो आरम्भबाट नै यसको उत्तरोत्तर वृद्धि तीन पक्षीय छ। पापको त्रिएक भनेर यसलाई भन्न सकिन्छ। स्वर्गमा प्रथम पापी लुसिफर थियो र यसै गरी पाप ब्रह्माण्डमा प्रवेश हुन गयो भन्ने देखाएर हामी अब त्यसको पापको प्रकृतिलाई विस्तारमा हेर्नेछौँ। त्यसो भने पाप त लुसिफरबाट नै यस पृथ्वीमा प्रवेश भयो, आयो भनेपछि अब पापको प्रवृत्ति, पापको स्वभाव कस्तो हुन्छ त, पापको प्रकृतिहरू कस्ता हुन्छन् भन्ने सम्बन्धमा पहिलोमा चाहिँ पापको प्रवृत्ति भनेको चाहिँ, पापको स्वभाव भनेको चाहिँ घमण्ड हो। घमण्ड अघि पनि हामीले हेर्दै थियौँ, लुसिफरको जीवनमा पनि घमण्ड आयो, घमण्डले गर्दा ऊ पतन भयो। त्यसकारण पापको सबैभन्दा पहिलो प्रवृत्ति भनेको पापलाई चिन्ने भनेको चाहिँ घमण्ड। कोही व्यक्तिको जीवनमा घमण्ड छ भने त्यो व्यक्तिको जीवनमा अब पाप सुरुवात भयो भन्ने कुरा बुझ्दा हुन्छ। यहाँनिर भनेको छ घमण्ड शब्दको अर्थ अत्याधिक आत्मा समान। घमण्ड शब्दको अर्थ चाहिँ अत्याधिक आत्मा समान, चाहिने भन्दा आफैलाई एकदमै समान खोज्नु, अत्याधिक आत्मा समान। कोही मान्छेहरू एकदमै एकदमै त्यो समान चाहिन्छ नि, होइन? अब हुनुभन्दा धेरै नै सम्मान पाउनु त ठिकै हो, तर एकदमै सम्मानको आत्मा एकदमै लालायत हुनु, लोभी हुनु, आत्मा समान सेखी, अहङ्कार, होइन? अहङ्कार, कति व्यक्तिहरू अहङ्कार अनि आफूमा सेखी गर्छन्, अहङ्कार हुन्छ। यसको उल्टो चारित्रिक गुण नम्रता, सादापन, दीनता, विनम्रता हो। हामी घमण्ड र यसपछि आउने पतन सम्बन्धी केही धर्मशास्त्री पदहरू हेर्दछौँ। घमण्डको वास्तवमा अर्थ भनेको चाहिँ अत्याधिक आत्मा समान, चाहिने भन्दा धेरै आत्मा समान खोज्नु, सम्मान प्राप्त गर्ने आश, इच्छा, लालसा, चाहना, सेखी, होइन, अहङ्कार। अनि यो चाहिँ वास्तवमा पापको स्वभाव हो। चाहिने भन्दा अत्याधिक चाहिँ आत्मा समान खोज्छ भने, कुनै आफूसँग भएको कुरामा सेखी गर्ने, के भन्छ, अहङ्कार गर्दै हिँड्छ भने त्यो व्यक्तिको जीवनमा चाहिँ घमण्ड छ, त्यो व्यक्तिको जीवनमा चाहिँ अब पाप सुरु भयो। तर ठ्याक्कै त्यसको उल्टो चाहिँ के हुनुपर्ने हो भन्दाखेरि घमण्डी हुनुभन्दा, अहङ्कार हुनुभन्दा, सेखी हुनुभन्दा चाहिँ नम्रताकोले सजाउनु, दीनता हुनु, के भन्छ, विनम्र हुनु, अनि त्यो चाहिँ एकदमै परमेश्वरबाटको गुण हो। त्यो कतिपय मानिसहरूको जीवनमा आफूले हासिल गरेको डिग्रीमा घमण्ड हुन्छ। मैले यति डिग्री हासिल गरेँ, मसँग यति प्रमाणपत्र छ। कोही मान्छे आफ्नो रूप र रङ्गमा घमण्ड गर्छ, म जस्तो सुन्दर सुन्दरी कोही पनि छैन, म जस्तो बलियो कोही पनि छैन, म जे पनि गर्न सक्छु भन्ने प्रकारको जुन त्यो स्वभावहरू जब मानिसको जीवनमा आउन थाल्छ, अनि त्यो चाहिँ वास्तवमा दुष्टताबाट आउँछ। तर त्यसको उल्टो हामीले येशूको जीवनमा येशूको चरित्र हेर्ने हो भने येशूको जीवनमा नम्रता हामी पाउँछौँ, दीनता हामी पाउँछौँ, सादापन, सादा भनेको सादा जीवन, सादापन, सादा जीवन, सरल जीवन हामी पाउँछौँ। हितोपदेश 16 अध्यायको 18 पद एकजनाले पढिदिनुहोस्। हाम्रो समय पनि सिद्धिँदैछ, हामी एक दुईवटा पद हेरेर हामी बन्द गर्नेछौँ। हितोपदेश 16 अध्यायको 18 पद।
हितोपदेश 16:18 सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। आमेन।
हस्, धेरै धन्यवाद। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्ड आउँछ।
घमण्डी आत्मा आउँछ। 19 पद पनि पढिदिन्छु म। आत्मामा नम्र भएर थिचोमिचोमा परेकाहरूको माझमा रहनु अहङ्कारीहरूसित लुतको माल बाँड्नुभन्दा उत्तम हो। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। जब घमण्डी आत्मा आउँछ, जब अभिमान आउँछ, त्यसले चाहिँ मान्छेलाई सर्वनाशतिर लैजान्छ। सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ। कुनै पनि मानिस जब चाहिने भन्दा बढी घमण्ड गर्न थाल्छ, आत्मा समान पाउन खोज्छ, सेखी गर्न थाल्छ, अहङ्कार जब हुँदै जान्छ, त्यो व्यक्तिको जीवन सर्वनाशतिर, पतनतिर जान्छ। त्यसकारण परमेश्वरले चाहनुभएको चाहिँ नम्रता, नम्रता। त्यसै गरी 18 अध्यायको 12 पदमा पढ्नेछु। 18 अध्यायको 12 पद, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउन अघि नम्रता आउँछ। आमेन। आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ। जब मानिसको हृदयमा जब घमण्ड आउँछ, यो व्यक्ति अब पतनतिर जाँदैछ भन्ने कुरा हामी अटकल गर्न सक्छौँ, बुझ्न सक्छौँ। तर यहाँनिर भनेको छ, आदर आउन अघि नम्रता आउँछ। जसले नम्र जीवन जिउँछ, जो नम्र व्यक्ति छ, त्यसले आदर पाउँछ, त्यसले सम्मान पाउँछ। अनि मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने 5 अध्यायमा हामी पाउँछौँ, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। कुनै पनि ठाउँमा नम्र व्यक्तिले जहाँ पनि आदर र सम्मान पाउँछ। जो रिसा छ, जो घमण्डी छ, जो अहङ्कार गर्छ, जो सेखी गर्छ, त्यो व्यक्ति कहीँ पनि गएर पृथ्वीमै पनि त्यो व्यक्तिले स्थान पाउँदैन। एउटा सानो अफिसमा काम गर्दा पनि मान्छेको चरित्र, मान्छेको गुणहरू हेर्छ। त्यो व्यक्तिको चरित्र, गुण, त्यो व्यक्तिको असल चरित्र, खराब चरित्र मान्छेले हेर्छन्। कोही व्यक्ति घमण्डी छ, अहङ्कार गर्छ, सबै कुरामा आफै मात्रै उसले घमण्ड गर्छ भने एकचोटिलाई मान्छेले मौका दिन्छ र दोस्रो पटक त्यो व्यक्तिसँग केही पनि सम्बन्ध राख्न चाहँदैन। कोही व्यक्ति त्यस्तो घमण्ड स्वभावको छ भने पृथ्वीमा पनि आदर पाउनलाई, इज्जत पाउनलाई नम्र, विनम्रता एकदमै महत्त्वपूर्ण छ। त्यसै गरेर अब आत्मिक कुरा, परमेश्वरको वचनको कुरामा हामीले सर्वनाशको अघि अभिमान, पतनको अघि घमण्ड आउँछ, होइन? पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, हितोपदेश 18 को 12 पद। यसै गरी यशायाह 14 अध्यायको 12 पदमा हामीले हेऱ्यौँ भने पनि त्यहाँबाट त्यहाँनिर हाम्रो छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? त्यहाँनिर भनेको छ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? बिहानको तारा कस्तो हुन्छ? सुन्दर हुन्छ, होइन? प्रभातको पुत्र एकदमै सुन्दर थियो, तर घमण्डले उसलाई खसालिदियो। लुका 10 अध्यायको 18 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। लुका 10 अध्यायको 18 पदमा भनेछ, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। ख्रीष्ट स्वर्गबाट तल पृथ्वीमा आउनुभयो र क्रुसको मृत्यु समय आफैलाई होच्याउनु भयो। कलवरीमा पिताको इच्छा पालन गर्न उहाँ उचालिनु भयो। ख्रीष्ट स्वर्गबाट तल ओर्लिनु भयो, पृथ्वीमा आउनुभयो। अनि ख्रीष्टलाई हामी ख्रीष्टको जीवनमा हामीले हेऱ्यौँ भने उहाँको जन्मदेखि, उहाँको जीवनदेखि मृत्युसम्म प्रभु येशू ख्रीष्टले आफैलाई होच्याउनु भयो। उहाँले आफूलाई नम्र तुल्याउनु भयो। अनि कलवरीको क्रुससम्म जाँदै गर्दा, प्राण दिँदै गर्नु हुँदासम्म पनि प्रभु येशू ख्रीष्ट चुपचाप लागेर सहनुभयो। अनि पछि पिताको इच्छा पालना गर्नुभयो। उहाँ नम्र हुनुभयो, उहाँ होच्याइनु भयो र त्यसपछि उहाँ उचालिनु भयो। उहाँ स्वर्गबाट तल पृथ्वीमा आउनुसम्म उहाँ होच्याइनु भयो, नम्र हुनुभयो, पिताको इच्छामा आफूलाई समर्पित गरिदिनु भयो। यहाँसम्म कि मानिसले थुके, मानिसले गाली गरे, निन्दा गरे, कोखामा भालाले हाने, तर प्रभु येशू ख्रीष्ट चुपचाप कलवरीको क्रुससम्म चुपचाप लागेर जानुभयो। आफ्नो प्राण पनि उहाँले कुर्बान गरिदिनु भयो। अनि त्यसै कारणले गर्दा वचनमा भनेको छ, पिताले उहाँलाई उच्चमा राख्नु भएको छ। पिताको दाहिने हातपट्टि बसेर उहाँ अहिले हामीहरूको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। तर त्यसको उल्टो शैतानलाई, लुसिफरलाई हामीले हेऱ्यौँ भने लुसिफरले स्वर्गमा आफैलाई उचाल्यो, आफूलाई घमण्डी बनायो, परमेश्वरभन्दा पनि उच्च हुने उसले इच्छा गर्यो अनि उसलाई सदाको निम्ति पृथ्वीमा खसालिदियो। यहाँ हेर्नुहोस् त कस्तो ठ्याक्कै अपोजिट छ। येशू नम्र भएर आउनुभयो, उहाँ सदाको निम्ति स्वर्गमा उचालिनु भयो, स्वर्ग सिंहासनमा हुनुहुन्छ। शैतान घमण्डी भयो, आफूलाई उच्चमा राख्ने कोसिस गर्यो, शैतान सदाको निम्ति पृथ्वीमा फालियो, नरकमा फालियो। त्यसकारण घमण्डले मानिसको जीवनमा कहाँसम्म पतनमा लैजान्छ भन्ने कुरा हामीले येशूको जीवनबाट, सरी शैतानको जीवन, शैतानको घमण्डीबाट हामी पाउँछौँ। अनि नम्रताले मानिसलाई कसरी उचाल्छ भन्ने कुरा येशूको जीवनबाट हामी सिक्न सक्छौँ। अनि उहाँ उचालिनु भयो, तर लुसिफर आफू उठ्न खोज्यो। लुसिफरले आफैले आफैलाई उचाल्न खोज्यो, तर लुसिफर सदाको निम्ति तल खसालियो। येशूले आफैलाई नम्र तुल्याउनु भयो, उहाँ सधैँको निम्ति उहाँ माथि उचालिनु भयो। लुसिफरले आफैलाई उचाल्ने कोसिस गर्यो, ऊ सधैँको निम्ति ऊ खसालियो, सधैँको निम्ति ऊ तल फालियो। त्यसकारण हामीले याद गर्नुपर्ने कुरा घमण्ड, पापको प्रवृत्ति भनेको पहिलो प्रवृत्ति भनेको घमण्ड, त्यो चाहिँ लुसिफरको जीवनमा हामी हेर्न पाउँछौँ। त्यो घमण्डले गर्दा लुसिफर कहाँ तल फ्याँकियो, कहाँ तल खसालियो। तर जस त्यसको अपोजिट प्रभु येशू ख्रीष्ट स्वर्गको सबै सिंहासनलाई छोडेर पृथ्वीमा उहाँ नम्र भएर, उहाँ एउटा गरिब जस्तै भएर, उहाँ परमेश्वर सारा सृष्टिको मालिक भइकन पनि आफूलाई होच्याएर उहाँ पृथ्वीमा आउनुभयो। क्रुसमै उहाँ नम्र हुनुभयो अनि उहाँ सदाको निम्ति उचालिनुभयो। त्यस कारण पापलाई चिन्ने पहिलो प्रवृत्ति भनेको घमण्ड। यदि कुनै पनि व्यक्तिको जीवनमा घमण्ड आउँछ भने घमण्ड चाहिँ वास्तवमा घमण्डले चाहिँ मानिसलाई पतनतिर, विनाशतिर हुन्छ। हाम्रो समय भए संसारमा पापको प्रवेशको परिचय। अनि लुसिफर सुरुको पापी चाहिँ लुसिफर भयो। कसरी लुसिफर पापी भयो भन्ने कुरा हामीले हेऱ्यौँ। पाप चाहिँ लुसिफरबाट आयो भन्ने कुरा हेऱ्यौँ। अनि पापलाई चिन्ने पहिलो विशेषता भनेको चाहिँ घमण्ड। पहिलो नम्बरमा पापलाई चिन्ने पापको स्वभाव भनेको पहिलो कुरा घमण्ड। अनि अब हामी त्यस्तै गरी अरू आउने दिनमा हेर्दै जानेछौँ। अर्को दोस्रोमा छ लोभ वा कामुकता। यदि हामीमा चाहिने भन्दा बढी चाहिँ धेरै कुरामा हामी लोभ गर्छौँ भने लोभ पनि पापको स्वभाव हो। त्यस कारण आफूमा जे छ त्यसैमा सन्तुष्टि रहनु हाम्रो निम्ति असल हुन्छ। धेरै मान्छे लोभमा फसेर पापमा पतन भएका छन्। लोभले मान्छेलाई पाप पतनतिर लैजान्छ। अनि दोस्रो पापलाई चिन्ने पापको प्रवृत्तिमध्ये दोस्रो चाहिँ लोभ वा कामुकता, शरीरको कामुकता, यो पनि पापको स्वभाव हो। त्यसलाई हामी विस्तृत रूपमा अर्को क्लासमा हामी हेर्नेछौँ। आजको क्लासलाई हामी यत्तिकै राख्नेछौँ। यदि तपाईँसँग केही प्रश्न छ, मैले भन्दै गरेकोमा होइन यो त होइन भन्ने जस्तो तपाईँले भन्नुहुन्छ भने पनि केही फरक पर्दैन। केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ। हस्, धेरै धन्यवाद यहाँहरू सबैजनालाई। आउनुहोस्, हामी प्रार्थना गरेर बिदा हुनेछौँ। यहाँनिर एकजना भाइ हुनुहुन्छ, इन्डियाबाट, सिक्किमबाट भन्दै हुनुहुन्छ रहेछ।
एन्ड्रु भाइ प्रार्थना गरिदिनुहोस् ल, अन्तिम प्रार्थना।
हुन्छ, सबैजनाले जय मसीह। हुन्छ, हामी सही प्रार्थना गरौँ। धन्यवाद छ दयालु पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहान जो तपाईँले हामीलाई दिनुभयो। अनि प्रभु आज हामी यसरी प्रभु एउटा अनलाइन जुम मार्फत प्रभु आज यो बाइबल भिजन स्कुलद्वारा प्रभु आज हामीले जुन क्लासमा यो बिहानी बस्ने अवसर तपाईँले हामीलाई दिनुभयो, धन्यवाद छ प्रभु। र आजको दिन हामीले पाप विषय गहिरो अनि गम्भीर कुरालाई सिकेका छौँ, सुनेका छौँ प्रभु। र पापको सुरुवात अनि प्रभु आज मानव जातिमा कसरी पाप आयो भन्ने कुरो, अनि लुसिफर जो प्रभातको जो पुत्र थियो प्रभु, आज त्यसको जीवनबाट प्रभु आज पापको सुरु भएको कुरालाई हामीले सुन्न पायौँ पिता। अनि प्रभु यो कुरालाई हामीले बुझेका छौँ। अनि हामी मानिस जातिमा पापको प्रवृत्ति, पापको एउटा प्रकटीकरण चाहिँ एउटा साँच्चै घमण्डबाट सुरु हुन्छ भन्ने कुरालाई आज हामी बुझ्न पाएका छौँ पिता। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। र प्रभु यो कुरो सुनेर बुझेर मात्रै काफी छैन, तर प्रभु यो विषयमा प्रभु आज हामीलाई सधैँ सचेत रहनको निम्ति पवित्र आत्मा तपाईँ हामीलाई गुहार गर्नुहोस् प्रभु।
हालेलुया।
र प्रभु आज हामी तपाईँको रगतद्वारा धोइसकेका छौँ, पखालिसकेका छौँ प्रभु। तपाईँको वचनले भन्छ अब हामीमा फेरि पापको कुनै पनि दोष छैन, तर प्रभु आज हामी फेरि त्यो पापमा लागि नरहनको निम्ति पवित्र आत्मा तपाईँले हामीलाई गुहार गर्नुहोस्। हामी मानव जाति हो प्रभु, हामीमा स्वभाव एउटा पापपूर्ण स्वभाव हुन्छ, तर प्रभु आज त्योबाट हामी अलग रहनको निम्ति दैनिक जीवनमा प्रभु हामी ख्रिस्टको रूपमा हामी रूपान्तर हुनको निम्ति प्रभु जीवनमा पाप एकदमै प्रभु आज हाम्रो जीवन प्रवृत्तिहरू बढिराखेको हुन्छ। त्यो कुराबाट हामीलाई जोगिनको निम्ति पवित्र आत्मा तपाईँ हामीलाई गुहार गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद। अझै धेरैवटा कुराहरू हामीले सिक्नु छ। पवित्र आत्मा तपाईँको आफ्नो छोरा प्रभु आज मङ्गल सरको साथमा तपाईँ हुनुहोस्। अझै उहाँलाई तपाईँको स्वर्गीय दैविक डिभाइन प्रभु तपाईँको रेभोल्युसन प्रभु तपाईँले दिनुहोस् भनिकन म तपाईँलाई प्रार्थना गर्छु प्रभु। उहाँद्वारा अझै हामी धेरै कुरा सिक्नु छ। पवित्र आत्मा हामी हरेक सिक्ने विद्यार्थीगणहरूलाई पनि प्रभु तपाईँले आत्माबाट तयारी गर्नुहोस् पिता। पवित्र आत्मा तपाईँलाई हामी धन्यवाद दिन्छौँ। विशेष प्रार्थना गर्छ जति पनि विषयहरू हामीले यो स्कुलबाट सिकिराखेका छौँ, एकदम महत्त्वपूर्ण यी विषयहरू छ प्रभु। प्रत्येक विषयमा प्रभु हामीलाई सचेत रहन पवित्र आत्मा गुहार गर्नुहोस्। र विशेष हामी प्रार्थना गर्छौँ सुरेन्द्र सरको निम्ति, उहाँले जुन इनिसिएटिभ लिएर प्रभु आज यो बाइबल रिजन स्कुल प्रभु उहाँले एउटा पवित्र आत्माको दर्शनद्वारा प्रभु सुरु गर्नुभएको छ। उहाँको साथमा रहनुहोस्। उहाँले गरिराख्नु भएको मिनिस्ट्रीमा, उहाँको परिवारमा, व्यक्तिगत जीवनमा, स्वास्थ्यमा, आत्माको क्षेत्रमा प्रभु, प्राणको क्षेत्रमा पवित्र आत्मा तपाईँ उहाँमा भइकन गुहार गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद प्रभु आजको दिनको निम्ति प्रभु। अब उसो यहाँबाट हामी छुट्दैछौँ, हाम्रो सबै क्षेत्रमा पवित्र आत्मा हामीलाई गुहार गर्नुहोस्। अनि प्रभु हामी फेरि पनि अर्को हप्ता प्रभु यसरी नै भेला भएर हामी धेरै कुरा सिक्न छ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस् भन्दै भन्नु माग्नु मैले गरेँ कति त्रुटिहरूलाई तपाईँको मानिलिँदै पिता आशिष चाहन्छौँ जीवित येशूको पवित्र नाउँबाट पिता सुनेर ग्रहण गर्नुहोस्।
आमेन। आमेन। हस्, धेरै धन्यवाद भाइलाई, यहाँहरू सबैलाई धेरै धन्यवाद।
जय
जय मसीह।
सबैजनालाई जय मसीह।
आशिषमय रहोस्, यहाँको दिन शुभ रहोस्। अर्को हप्ता फेरि हामी भेटौँला। धेरै धन्यवाद। जय मसीह।
हजुर, जय मसीह।